माओवादी, रासोपा र एकीकृत समाजवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने, बक्यौता नबुझाएका उद्योगको लाइन जोड्न प्रधानमन्त्री ओलीको निर्देशन, बोर्डले निर्णय गर्नुपर्ने पक्षमा कुलमान घिसिङ। सहकारी छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा 5.5 करोड ट्रान्सफर्मर गरेको तथ्य फेला पर्यो। कसको नाममा कति, पुरै जानकारी आजको समाचारमा। सन्दीप लामिछानेको फैसलामा उच्च अदालतको पूर्णपाठ, दुवैको सहमतिमा सबै घटनाक्रम भएको निष्कर्ष, जबरजस्ती करणीको कुनै सङ्केत देखिएन। उपसभामुख विरुद्ध उजुरी, तत्काल जिम्मेवारीबाट हटाउन माग। इजरायल पठाइदिने भन्दै पैसा असुल्ने गिरुवा सक्रिय, गलत र भ्रामक सूचनाको भरमा नपर्न अनुरोध। शेखर कोइरालाको सचिवालयमा पुगेर सुजता कोइरालाले भनिन्, अबको पार्टीको सभापति उहाँ नै हो। सङ्घमा फेरिएको गठबन्धनले सातै प्रदेश प्रभावित, कुन प्रदेशमा के छ अवस्था, पुरै अपडेट आजको समाचारमा। काठमाडौँको ढलमा देखियो पोलियो भाइरस। जिग्री ब्रोको जन्मदिनमा फिल्म लाजशरणम निर्माण घोषणा। घर ज्वाइँमा रोदीको गलत चित्रण गरिएको तत्काल सम्पादन गर्न तमुदीको माग। जापानले सन् 2024 को पहिलो 6 महिनामा कीर्तिमानी सङ्ख्यामा पर्यटक भित्र्यायो। महिला एसिया कप क्रिकेटमा नेपालको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुन कुन दलले विश्वासको मत दिँदैछन् त्यसको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपाका सभापति रवि लामिछाने, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सिंहदरबारमा भएको छलफलले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको हो। साझा एजेन्डा बनाएर प्रतिपक्षको आवाज कसरी बलियो बनाउने भन्ने बारेमा बैठकमा छलफल भएको र प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय भएको रासोपाका सभापति रवि लामिछानेले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको दावी गरेका छन्। नेपाल उद्योग परिसंघका प्रतिनिधिहरूसँग शुक्रबार बिहान छलफल गर्दै ओलीले यसअघि नै आफू प्रधानमन्त्री बनिसकेकाले फेरि प्रधानमन्त्री बन्नका लागि मात्रै आफू नआएको तर्क गरे। मुलुकको प्रधानमन्त्री बन्नका लागि मात्र म आएको होइन, समस्या देखेर समस्याको समाधान गर्न परिवर्तन ल्याउनुपर्छ, काम गर्नुपर्छ भनेर आएको हुँ ओलीले भने। सरकारले निजी क्षेत्रको साथ, सहयोग र समर्थन चाहेको भन्दै प्रधानमन्त्री ओलीले सहयोग गर्न उद्योग व्यवसायीहरूसँग आग्रह समेत गरेका छन्। ओलीले कुनै पनि करका विषयमा अनुहार हेरेर नहुने बताउँदै गलत नीति लिएको बेला निजी क्षेत्रले त्यसको विरोध गर्न सक्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक रहेकोमा जोड दिँदै मौद्रिक नीति कठोर हुन नहुने बताए। प्रधानमन्त्री ओलीलाई परिसंघको तर्फबाट बधाई तथा शुभकामना दिँदै अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकार चुक्न नहुने बताएका थिए। केपी ओलीको दाबी तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। केपी शर्मा ओलीले उद्योगमा विद्युत लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले डेडिकेटेड ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधानका लागि छलफल गरेका थिए। सो छलफलमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई काटिएका उद्योगमा विद्युत लाइन जोड्न निर्देशन दिएका हुन्। ऊर्जा मन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र उद्योगीसँग बालुवाटारमा छलफल गरी प्रधानमन्त्री ओलीले काटिएको विद्युत लाइन जोड्न निर्देशन दिएका हुन्। विद्युत सम्बन्धी समस्या मन्त्री परिषदबाट मिलाउँदै जाउँला, अहिलेलाई बिजुली जोडिदिनुहोस् भनेर प्रधानमन्त्री ओलीले निर्देशन दिएको छलफलमा सहभागी उद्योगी पशुपति मुराराको भनाइ छ। उनका अनुसार प्रधानमन्त्रीले लाइन काटिएको उद्योगमा आज नै जोड्न निर्देशन दिएका हुन्। उनले भने प्रधानमन्त्रीको निर्देशनपछि कुलमानले प्राधिकरणको बोर्डको बैठक बसेर निर्णय गरेर मात्रै लाइन जोड्ने भनेका थिए। तर प्रधानमन्त्री ओलीले बोर्ड बैठक बसेर काटिएका उद्योगमा लाइन जोड्न निर्देशन दिएका हुन्। ऊर्जा मन्त्री खड्काले काटिएका उद्योगमा लाइन जोड्ने विषयमा अहिले छलफल भएको बताएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर बलात्कार मुद्दा उच्च अदालत पाटनले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। उच्चले गत जेठ 2 गते फैसला सुनाउँदै सन्दीपलाई सफाई दिएको थियो। फैसला भएको 2 महिना पछाडि पूर्णपाठ आएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध सन्दीपले पुनरावेदन गरेका थिए। यस्तै गौशाला 26 को तर्फबाट पनि पुनरावेदन भएको थियो। उच्च अदालतको पीडित भनिएकी गौशाला 26 सावालिगा महिला भएको तथा दुईजनाबीच भएका घटनाक्रमहरूमा असहमतिका कुनै पनि लक्षण नदेखिएको ठहर्याएको छ। पूर्णबाटको ठहर खण्डमा 23वटा बुँदामा अदालतले सबै कुरा छर्लङ्ग बनाएर दिएको छ। सबै घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणी कसुर भएको मान्न मिल्ने अवस्था नदेखी प्रतिवादीलाई निजको पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहर्याई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन। फैसलाले 79 नम्बर बुँदामा भनिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले प्रदेश र स्थानीय तहका नियामक निकायहरूसँग छलफल गरेको छ। शुक्रबार बसेको बैठकमा समितिले विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायका पदाधिकारीहरूसँग छलफल गरेको हो। छलफलमा बागमती प्रदेश सहकारी विभागका रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल, कानुन अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज महानगरपालिकाका सत्यराज घिमिरे र सुनिल कर्ण, लुम्बिनी प्रदेशबाट दर्ता अधिकृत भीमराज पौडेल, पोखरा महानगरपालिकाबाट दीपक आचार्य र रजिस्ट्रार अनिल कार्की तथा काठमाडौँ महानगरपालिकाबाट विभागीय प्रमुख बलराम त्रिपाठी र विज्ञ टीका कार्कीको उपस्थिति रहेको सभापति सूर्य थापाले जानकारी दिएका छन्। छलफलमा सूर्यदर्शन, सानो पाइला, सुप्रिम इमेज, सारा, समानता लगायतका सहकारी संस्थामा केन्द्रित थियो। सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूको अवस्था कस्तो छ भन्ने विषयमा छलफल भएको समेत बताएका थिए। गैर सांसद व्यक्तिलाई अमेरिकाको भिसा दिलाउन पदीय हैसियतको दुरुपयोग गरेको तथ्य खुलेपछि आलोचनामा परेकी उपसभामुख इन्दिरा राणा विरुद्ध संसदीय समितिमा उजुरी परेको छ। भक्तपुरका अर्जुन बास्कोटाले राज्य व्यवस्था समितिमा उजुरी दिएका हुन्। उजुरीमा संवैधानिक पदमा रहेको व्यक्तिले पदीय जिम्मेवारी प्रतिकूल काम गरेको भन्दै उनीमाथि छानबिन गरी जिम्मेवारीबाट हटाउन माग गरिएको छ। समिति सभापति रामहरि खतिवड़ाले साउन 1 गते नै उजुरी परेको र भोलिपल्ट नै आफूले तोक लगाएको जानकारी दिएका छन्। उपसभामुख राणाले गत वर्ष फेब्रुअरी 26मा काठमाडौँस्थित अमेरिकी दूतावासको कन्सुलरलाई सम्बोधन गरी आफूसहित 6 जनालाई भिसाका लागि अन्तर्वार्ताका समय मिलाइदिन आग्रह गर्दै पत्र लेखेको समाचार पहिलो पटक बुधबार जनास्था.com सार्वजनिक भएको थियो। झन्डै 1.5 वर्षसम्म गुपचुप राखिएको प्रकरण बाहिर आएपछि उनी विवादमा परेकी छन्। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी सुपुत्री एवं काङ्ग्रेस नेता सुजता कोइरालाले पार्टीको आगामी महाधिवेशनमा शेखर कोइरालालाई सभापतिमा सहयोग गर्ने घोषणा गरेकी छन्। शुक्रबार शेखरको सचिवालयमा पुगेकी सुजतालाई शेखरले स्वागत गरेका थिए। सुजतालाई स्वागत गर्न कोइराला समूहका नेता कार्यकर्ताहरू समेत जम्मा भएका थिए। नेता शेखर कोइरालाको बहिनी सुजतालाई आफ्नो सचिवालयमा राख्दा खादा ओढाएर स्वागत समेत गरेका थिए। शेखरले बोलाए, अब पनि म आएँ। सुजताले भनिन्, हामी एकजुट भएर अघि बढेनौँ भने कोही पनि नरहने स्थिति भयो, त्यसकारण सबैले केही न केही त्याग गर्नुपर्छ भन्ने लागेर म शेखर दासँग जोडिएको छु। उहाँले धेरै मेहनत गर्नुभएको छ, अब तपाईँले उहाँलाई मेरो पनि साथ छ। अब शशाङ्क पनि यहाँ हुनुहुन्छ, हामी मिलेर नै अघि बढ्छौँ, हामी एकजुट हुनेछौँ। हाम्रो बुबाहरूको हजुरबुबाहरूले जुन सपना देख्नु भएको थियो हामीले त्यसलाई पुरा गर्नुपर्छ। यसअघि 2078 को मक्सिरमा भएको काङ्ग्रेसको 14औं महाधिवेशनमा शेखर सभापतिको उम्मेद्वार थिए, तर सुजता भने प्रकाशमान सिंहको समूहबाट उपसभापतिको उम्मेद्वार बनेकी थिइन्। त्यसबेला अर्को नेता शशाङ्क कोइरालाले उपसभापति शेरबहादुर देउवालाई सघाएका थिए। 2079को निर्वाचनपछि सङ्घमा 4 पटक राजनीतिक समीकरण फेरबदल भइसकेको छ। सङ्घमा राजनीतिक समीकरण फेरबदल हुनासाथ प्रदेशमा पनि त्यसको प्रभाव देखिँदै आएको छ। हालै सङ्घमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ समीकरण बनाएका छन्। सोही समीकरणका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। उनले साउन 6 गते विश्वासको मत लिने तयारी गरेका छन्। केन्द्रको गठबन्धन अनुसार सातै प्रदेशमा भागभण्डा टुङ्गो लागेको नेताहरूको दावी गरेका छन्। यद्यपि बिहिबारसम्म मध्य प्रदेश बाहेक अन्य पुरानै गठबन्धनको सरकार कायमै छन्। प्रदेश बाहेक अन्यमा पुरानै गठबन्धनको सरकार कायमै रहेका हुन्। सहमति अनुसार 7 प्रदेशमध्ये काङ्ग्रेसले 3, एमाले 3 र जनमत पार्टीले 1 प्रदेशको नेतृत्व लिनेछन्। मध्य प्रदेशमा जनमत पार्टी नेतृत्वको सरकारले नै काङ्ग्रेस एमाले निरन्तरता दिइसकेका छन्। कोशी, लुम्बिनी र कर्णाली प्रदेशमा एमालेको नेतृत्व लिने सहमति भएको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसले लिने सहमति यसअघि नै भइसकेको छ। कोशी कर्णालीमा एमाले नेतृत्वको सरकार छ। बागमती र लुम्बिनीमा माओवादी नेतृत्वको सरकार चलिरहेको छ। अहिले गण्डकीमा काङ्ग्रेस र सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी नेतृत्वको सरकार छ। प्रदेश सभाको अङ्कगणित अनुसार काङ्ग्रेस एमाले सरकार गठन गर्न कुनै समस्या छैन, तर सबै प्रदेशले सङ्घको निर्णय कुरेर बसेकाले प्रधानमन्त्री ओलीको विश्वासको मत लिएपछि मात्र प्रदेश सरकार गठन प्रक्रिया अघि बढ्ने देखिएको छ। इजरायलमा कामदार पठाइदिनु भन्दै पैसा असुल्ने गिरोह सक्रिय रहेको पाइएको छ। वैदेशिक रोजगार विभागमा विभिन्न गिरोहले पैसा उठाउँदै हिँडेको भन्दै गुनासो आउन थालेको छ। विभागका महानिर्देशक डन्डुराज घिमिरेले विज्ञप्ति निकालेर अनधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी आएको र यसमा गम्भीर ध्यानाकर्षण भएको जानकारी समेत दिएका छन्। गलत र भ्रामक सूचनाको भरमा नपर्न विभागले अनुरोध समेत गरेको छ। विभागले इजरायलमा केयर गिभरका लागि 800 जनाको विज्ञापन आह्वान गरेको थियो। त्यस लगत्तै इजरायलमा केयर गिभरका लागि पठाइदिने भन्दै पैसा असुल्ने गिरोहको सक्रिय भएको पाइएको छ। गलत कार्य भएकाले जानकारी भएमा जानकारी दिन समेत विभागले सबैसँग अनुरोध गरेको छ। काठमाडौँको ढलमा पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस पुष्टि भएको छ। काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकबाट संलग्न गरिएको ढलको नमुना परीक्षण गर्दा पोलियो भाइरस पत्ता लागेको हो। परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतम पोलियो मुक्त देश घोषणा भएको 14 वर्षपछि वातावरणमा पोलियो भाइरस देखिनु चिन्ताको विषय भएको बताएका छन्। तर पोलियो भाइरस व्यक्तिमा हालसम्म पुष्टि भने नभएको उनले बताए। उनका अनुसार जेठ 31मा नमुना सङ्कलन गरिएको थियो। प्रयोगशालाको रिपोर्ट 29 असारमा आएको थियो। ढलको नमुनामा दिशा परीक्षण गर्दा पोलियो भाइरस देखिएको हो। अब पोलियो उन्मूलनका लागि गर्नुपर्ने गतिविधिलाई पुनः सशक्त रूपमा कार्यान्वयन गर्न जरुरी रहेको डाक्टर गौतमले बताएका छन्। जिग्री प्रो नामले प्रसिद्ध कलाकार कुमार कटेलको जन्मदिनको अवसर पारेर फिल्म लाज शरणमको औपचारिक घोषणा गरिएको छ। अग्रज हाँस्य कलाकार हरिवंश आचार्यलाई साँची राख्दै टिभी सिरियल सकी गोनी समूहले शुक्रबार कथानक फिल्म बनाउने जनाएको हो। कुमारकै पटकथा, लेखन तथा निर्देशन रहने फिल्मको प्रदर्शन आगामी महाशिवरात्रिको दिन फागुन 14 गते गर्ने तयारी छ। सुदीप बरालको छायाङ्कन रहने फिल्ममा अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले, कमलमणि नेपाल, खुपिका बाउ, विजय बराल, माला लिम्बू र मुकुन्द श्रेष्ठको अभिनय हुनेछ। यो फिल्मबाट मुकुन्दले 12 वर्षपछि पुनरागमन गर्दैछन्। पत्रकार सम्मेलनमा आधा जति मात्र कलाकारको घोषणा गरियो। थप 2-3 जना कलाकार फाइनल हुन बाँकी रहेको जनाइएको छ। अभिनेता तथा निर्देशक कटेलले आफ्नो सिरियल अभिनय यात्रामा साथ दिने सबैलाई धन्यवाद समेत दिएका छन्। पछिल्लो समयका सिरियलले दर्शकलाई मनोरञ्जन दिने कुरामा भूमिका खेलेको उनले बताए। फिल्मको छायाङ्कन भदौदेखि काठमाडौँ कर्णाली क्षेत्रमा गर्ने तयारी छ। फिल्म सामाजिक र हास्यव्यङ्ग्य कथामा प्रस्तुत हुने जनाइएको छ। फिल्मको घोषणा कार्यक्रममा मिडिया हबका सञ्चालक सोम धिताललाई सम्मान प्रदान गरिएको थियो। नवीन श्रेष्ठ निर्माता र रामेन्द्रेश शाह सहनिर्माताको रूपमा रहेका छन्। गुरुङ समुदायको संस्था तमुदी नेपालले फिल्म घरज्वाइँमा चित्रण गरिएको रोदी संस्कृतिसँग सम्बन्धित संवाद र दृश्यहरू रोदीको कर्म र मर्म विपरीत भएको बताएको छ। विज्ञप्ति जारी गर्दै संस्थाले रोदी गुरुङ समुदायको पवित्र सामाजिक र सांस्कृतिक संस्कृति भएकाले यसको गलत प्रयोग, प्रस्तुति र प्रचार नगर्न केन्द्रीय चलचित्र जाँच समिति र निर्माताको ध्यानाकर्षण गराएको छ। अध्यक्ष होम गुरुङले भनेका छन्, रोदी गुरुङ समुदायको पवित्र एवं सामाजिक सामुदायिक संस्कृति हो। सम्मानजनक र जिम्मेवार साथै सिक्ने सिकाउने श्रम विभाजन गर्ने, सामुदायिक निर्णय गर्ने, दुःख सुख आदान प्रदान गर्ने, थिति निर्माण गर्ने र सामाजिक धरोहरलाई कोही कसैले कुनै प्रसङ्गमा गलत प्रयोग, प्रस्तुति, प्रचार नगर्न अनुरोध समेत गरेका छन्। रोदीलाई नकारात्मक वा भ्रामक रूपमा प्रचार गरिएकाले त्यसलाई सम्पादन गर्न समेत संस्थाले भनेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले सन् 2024 को पहिलो 6 कीर्तिमानी संख्यामा विदेशी पर्यटक भित्री आएको छ। जापानको राष्ट्रिय पर्यटन संगठनले यो वर्ष 6 महिनामा 1,70,80,000 जना पर्यटक आएको र यो संख्या कोरोना महामारी पछिको यो अवधिको तुलनामा 10 लाखभन्दा बढी भएको जनाएको छ। सन् 2019 देखि जनवरीदेखि जुन महिनासम्मको 6 महिनामा जापानले 1,66,30,000 जना पर्यटकलाई स्वागत गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा कमजोर एनले अहिले जापानमा ठूलो भिडलाई आकर्षित गरिरहेको छ। पर्यटकलाई जापानी परम्परागत कपडा, किमोनो, सुन, खाना लगायतले आकर्षित गरिरहेको खबरमा उल्लेख छ। अहिले क्यान्टो र माउन्ट फुजी जस्ता पर्यटन स्थलमा भिडभाड बढेको छ। अब खेल समाचार। महिला एसिया कप T20 क्रिकेटमा नेपालले ऐतिहासिक जित निकालेको छ। उद्घाटन खेलमा नेपालले युएलाई 6 विकेट हराएको हो। प्रतियोगितामा तेस्रो पटक सहभागिता जनाएको नेपाल यो पहिलो जित हो। यसैका प्रतियोगितामा नेपाल एक खेल पनि नजिती समूह चरणबाटै बाहिरिएको थियो। युएले दिएको 116 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 4 विकेट गुमाएर भेट्टायो। नेपालकी ओपनर ब्याटर सम्झना खड्काले अर्धशतक बनाइन्। उनले 45 बलमा not out 72 run जोडिन्। युएकी कविता एङदोगोलले 3 विकेट लिइन्। यसअघि श्रीलङ्काको टम्बुलमा टस हारेर ब्याटिङ गरेको युएले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। युएकी खुसी शर्माले 36, कविशा एङदोलले 22 र बनाएकी थिइन्। नेपालकी कप्तान इन्दु वर्माले 3 तथा शबनम राई, कृतिका मरासिन र कविता जोशीले समान 1 विकेट लिएका थिए। नेपालले युएको खेलपछि भारत र पाकिस्तान खेलेका थिए। सुरु भएको 9औं संस्करणको महिला एसिया कप प्रतियोगिताको फाइनल खेल आउँदो जुलाई 28मा हुनेछ। 9औं संस्करणको प्रतियोगितामा यसपटक 4 टेस्ट र 4 एसोसिएट गरी 8वटा देश सहभागी छन्। एसिया कपमा नेपाल समूहमा रहेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।